दाइ?
देउरालीमा बतास चल्यो। डाली डाली बस्दै बस्दै कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, सुईको पाए माते जस्तै कहीँ कतै फुलमा भुल्यो, फुलमा भुल्यो, फुलमा भुल्यो। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास।
होइन दाइ, साँच्ची तपाईँ कहिले आउनुभयो हौ? ए दाइ, तपाईँ त गाउँ आएको छ भनेर अस्ति सुनेको थिएँ, अनि आजभोलि चाहिँ के गर्नुहुँदैछ हौ? अहिले त देख्दा पनि देख्दैन। होइन हौ दाजु, बोल्नु हुँदैन त, के भयो हौ?
कान्छाले त यस्तो त खाँदैन होला।
अबै दाइ, म त्यस्तो त कहाँ खान्दिनँ नि हौ।
तिमीले त खाँदैनौ, मलाई थाहा छ नि। म घर आएको चाहिँ निकै भएको थियो कान्छा, बाहिर चाहिँ निक्लेको थिइनँ हौ। आजकल घरमै बस्नु मजा लाग्छ हौ मलाई। आज यसो घाँस काटौँ भनेर यता उकालोतिर आएको, घाँस पनि छैन।
साँच्ची दाजु, भाउजू त अस्तिसम्म त देख्थ्यो, आजभोलि त देख्दैन पनि त हौ।
अबदेखि देख्दैन हौ कान्छा।
होइन, किन दाजु? होइन, छुट्टिनु भयो क्या तपाईँहरू?
यो संसारमा माया भन्ने चिज कान्छा हाम्रो लागि बनिएको होइन रहेछ हौ। जति नै गर्दा पनि नहुने रहेछ हामी जस्तोलाई चाहिँ। माया भन्ने चिज चाहिँ हामीलाई फाप्दैन रहेछ हौ कान्छा।
हो दाइ, आफ्नो त छैन पनि, बुझ्दैन पनि।
बुझ्छ भाइ, पालो आउँछ, सबैको पालो आउँछ। यो जुनी चाहिँ मेरो यसरी नै बित्ने रहेछ हौ। अब अर्को बनाउँ भन्दा अर्को बनाउनु मन छैन, मनले दिँदैन। त्यही ल्याउँ भन्दा आउने होइन। अब तिमीहरूको पालो आउँछ कान्छा, हेर्दै जाऊ अब तिमीहरूको पालोमा कस्तो होला। अहिले चाहिँ मेरो चाहिँ यो पालि अधुरो नै हुने रहेछ हौ।
खै दाइ, तपाईँको कुरा सुनेर पनि हरेस पो लाग्यो।
खै भाइ, मेरो चाहिँ यो पालि चाहिँ नहुने रहेछ हौ। हरेस खाएँ भाइ, म चाहिँ सक्दिनँ रहेछ।
त्यति साह्रो?
अब यसरी नै अब देउरालीमा आउने, बताससँग रमाउने यत्तिकै अब। ल भाइ, बिस्तारी।
हुन्छ।
म पनि घाँस काटेर अब जानुपर्ने छ हौ।
ए, हुन्छ दाइ, हुन्छ।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।